मकर राशि हुने छोरा मान्छेको शील स्वभाव आनी बानी यो भिडियोमा दुधको दुध पानीको पानी छर्लङ्गै स्पष्टै पार्दैछु। यसै गरी मेषदेखि मीनसम्मका सम्पूर्ण दिदीबहिनीहरू ग्रहहरूले छोरा मान्छे र छोरी मान्छेलाई फरक फरक प्रभाव पारेको हुन्छ। त्यो प्रभाव अनुसार हजुरहरूको पनि भिडियो आइसकेको छ। आफ्नो आफ्नो राशिको हजुरहरूले कस्तो रहन्छ त शील स्वभाव मेरो प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुन्छ। ठुलो पर्दा बनाएर फलानु राशिका महिला भनेर लेखेको छ। त्यसै गरी हजुरहरू जो छोरा मान्छेहरू हुनुहुन्छ मेषदेखि मकर राशिसम्मका हजुरहरूले पनि आफ्नो भिडियो गएर हेर्न सक्नुहुन्छ। यो भिडियो मकर राशिलाई। नमस्कार, म ज्योतिष पण्डित आचार्य माधव कृष्ण गुरागाई। मकर राशि, यो राशिको मालिक ग्रह शनि हुन्छ। दशौं नम्बरको राशि, यही राशिमा गएर मङ्गल ग्रह उच्चको हुन्छ भनेदेखि बृहस्पति निचको हुन्छ। मकर राशि भएका दाजुभाइहरू, यो राशिलाई ज्योतिष शास्त्रमा सम, पृष्ठोदय, रात्रिबलि अनि पृथ्वी तत्व, चर संज्ञा, सौम्य भनेर इङ्कित गरिएको छ। सबै कुरालाई विचार गर्दाखेरि ज्योतिष शास्त्र अनुसारले हजुरहरू कस्तो हुनुहुन्छ त भन्दा नित्यम लालयति स्वदार तनय भनेको छ कि आफ्नो घर परिवार, श्रीमती, छोराछोरीलाई अत्यन्तै माया गर्ने खालको हुनुहुन्छ। एकदमै माया गर्ने हैन, केयर गर्ने प्रकृतिको हजुरहरूलाई बनाउँछ। तर बसे स्त्रीणाम अरे हजुरहरू चाहिँ प्राय स्त्रीको बसमा एकदमै वशीभूत भइहाल्नुहुन्छ। अलिकति त्यति धेरै हजुरहरूले स्त्रीप्रति आकर्षण त रहँदैन, तर आफ्नो स्त्रीलाई चाहिँ अत्यन्तै माया गर्ने प्रकृति रहन्छ। अलिकति लपन छपन गरेको भने हजुरहरूलाई पटक्कै मन पर्दैन। आफू भने पनि एकदम ठाउँमा बस्ने र आफ्नो पार्टनर पनि ठाउँमा बस्ने खालको हजुरहरूलाई मनपर्छ। त्यसै गरी हजुरहरूलाई एक प्रकारले अलिकति दुखी राशि पनि भनेको छ, किनकि मालिक ग्रह शनि, शनिले चाहिँ नि अलिकति दुःख कष्ट पनि जिन्दगीमा दिन्छ। धेरै मेहनत गर्नुपर्छ। हजुरहरू भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने, किनकि दशौं नम्बरको राशि पनि हो र दशौं घर ज्योतिष शास्त्रमा कर्मको घर पनि हो। भाग्यमा होला कि भन्ने खालको हुँदैन, कसैले गरिदिला कि भन्ने खालको हजुरहरूलाई मनस्थिति आउँदैन। आफ्नै पाखुराले मेहनत गरेर पाउनुपर्छ, पाइन्छ भन्ने खालको एक प्रकारको स्वभाव हजुरहरूमा रहन्छ र मेहनत गर्न सिपालु, बरु थाल्न अलिकति हजुरहरूलाई अप्ठ्यारो हुन्छ, थालेपछि पुरा गर्न भने हजुरहरू एकदमै परिपूर्ण हुनुहुन्छ। ट्याक्कै थालेको काम पुरा गर्ने बानी रहन्छ, बरु थाल्न ढिलो, पुरा भने एकदम गर्नुहुन्छ, विश्वासका पात्र हुनुहुन्छ कि हजुरहरू अलिकति रिसाउने चाहिँ चाँडो पनि रहन्छ, किनकि शनिको स्वभाव अलिकति छिटो रिस उठ्छ भन्छ। स्त्रीसँग विचार नमिल्ने योग चाहिँ नि तपाईँको ग्रहले दिएको हुन्छ। विचार मिल्दैन तर पनि माया भने अत्यन्तै गर्नुहुन्छ घर परिवारलाई। शान्त, सरल, अनुशासन प्रिय, धैर्यवान हुनुहुन्छ नै जिम्मेवारी पनि एकदमै वहन गर्ने क्षमता रहन्छ। हजुरहरू प्राय जिम्मेवार हुनुहुन्छ। आफ्नो जिम्मेवार के हो, कर्तव्य के हो कसैले हजुरलाई सिकाउनु हुँदैन। तर हजुरहरू निन्दको अरे, कसैको निन्दा गर्नु पर्यो, कसैलाई जज गर्नु पर्यो, यो कस्तो छ त भनेर तौलिनु पर्यो भनेदेखि एकदमै माहिर हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको घर परिवारमा पनि अलिकति बानीहरू ठ्याक्कै जे देख्यो त्यो प्याचै बोलिदिइहाल्ने, प्राय आफूलाई एकदमै कसैले जिस्क्यायो भने मन नपर्ने, तर आफू भने टक्क जिस्क्याउन गइहाल्ने खालको हुनुहुन्छ। र अर्काको कमी कमजोरी निकाल्नु पर्यो भनेदेखि त हजुरहरूलाई अवार्ड नै दिनुपर्छ। एकदमै ट्याक्कै देखिहाल्नुहुन्छ, यो कमी छ भनेर प्याट्टै बोल्दै पनि हाल्नुहुन्छ। प्राय मनमा भने पाप रहँदैन, तर बोली चाहिँ अलिकति हजुरहरूको छुचो नै हुन्छ, जसले गर्दाखेरि कमै मान्छेले हजुरहरूलाई चिनेका हुन्छन्। नरिवल जस्तो बाहिर कडा हुनुहुन्छ, भित्र चाहिँ नरम, तर जसले चिन्छन् उनीहरूले चाहिँ एकदमै नजिकिन्छन्। अलिकति बोली कडा भए पनि मनको चाहिँ सफा प्रकृतिको हजुरहरू हुनुहुन्छ। रचनात्मक भावनात्मक प्रकृति हजुरहरू रहन्छ। एक प्रकारको रहस्यमय प्रकृतिको हुनुहुन्छ। आफ्नो कुराहरू झट्ट खोल्न मन लाग्दैन, मनमै कुराहरू गुम्स्याएर सबै कुराहरू सुन्ने प्रकृति हजुरहरूमा रहन्छ। प्राय हजुरहरूमा चञ्चलता अब त हुन्छ नै मान्छेमा सबैमा गुणहरू, तर विशेष गरी धेरै चञ्चले स्वभाव हजुरहरूमा रहँदैन। एक प्रकारको गमी प्रकृतिको हुनुहुन्छ। त्यसै गरी हजुरहरूलाई नचाहिने कुरा मा एकदमै छिटो हैन, कुनै कुरा कुनै ट्रेन्ड नै चलिहाल्यो भने त्यो कुरा मलाई चाहिन्छ नै भन्ने खालको प्रकृति हजुरहरूमा हुँदैन हैन। एउटा खान पिन लाउन चाहिँ नि एउटा बाँच्नको लागि मात्रै हो भन्ने प्रकृति विशेष छोरा मान्छे हजुरहरूमा रहन्छ। एक प्रकारको न्यायप्रिय पनि हुनुहुन्छ कि अन्याय सहन सक्नुहुन्न। कसैले कसैलाई अन्याय गर्यो भने झट्टै बोल्ने, न्यायको पक्ष लिइहाल्ने खालको बानी हजुरहरूमा विशेष रहेको हुन्छ। ठुलो लक्ष्य लिनुहुन्छ, थाल्न मात्रै अलिकति ढिलो। प्रायः तपाईँलाई पर्फेक्ट चाहिन्छ कि जे कुरा पनि पर्फेक्ट भयो भने हजुरलाई मनपर्छ, आफू पनि त्यस्तै चाहनुहुन्छ। यसले गर्दाखेरि जिन्दगीमा कहिले राम्रो पनि हुन्छ, तर प्रायः थाल्न ढिलो गर्नाले हजुरहरूको चाहिँ भाग्य पनि ढिलो उदय हुन्छ। त्यसले गर्दाखेरि जे कुरा पनि धेरै सोच्ने बानी नगर्नुहोस्, किनकि शनिले सोचलाई पनि आकर्षित गर्छ। झन् शनिले चन्द्रमालाई कुण्डलीमा देखेको छ भने त विषयोग नै पार्छ है। यसले गर्दाखेरि मनमा चाहिँ धेरै कुराहरू खेल्ने बानीले तपाईँलाई मनमा नै सताउँछ। अर्काको फेरि छिट्टो कमी कमजोरी पनि देखिहाल्नुहुन्छ। झन् यही कारणले घर परिवारमा तपाईँको चाहिँ झगडाहरू पनि भइरहेको हुनसक्छ। तपाईँ प्याच्च बोलिदिनुपर्छ। यदि पार्टनर त्यस्तो नसहने खालको भयो भने त छिट्टै झगडा पनि पर्छ। यो कुरा हो कि होइन कतिले अनुभव गर्नुभएको होला, भन्नु होला। तपाईँहरू चिनेर मात्रै साथीभाइहरू बनाउनुहुन्छ। प्रायः ढाँट्ने, छल्ने, देखावटी गर्ने खालको मान्छे मन पर्दै पर्दैन, नजिकिनु पनि हुन्न। त्यसले गर्दा थोरै साथी हुन्छन्, साथीहरू चिनेर बनाउनुहुन्छ। प्याच्चै बोल्ने बानीले मान्छेले अहङ्कारी भन्छन्, तर त्यस्तो हुनुहुन्न, मनको चाहिँ सफा हुनुहुन्छ। अलिकति धेरै मनमा कुराहरू खेलाउने बानी चाहिँ नराम्रो छ, यो सुधार गर्नुहोला। गर्न त हजुरहरू राम्रो नै खोज्नुहुन्छ, तर जहिले पनि अबजस भने पाइराख्नुपर्छ। हजुरहरूले छिटो जस भने पाउनुहुन्न, चाहे परिवारमा होस् चाहे चाहिँ बाहिरबाट होस्, अलिकति अबजस चाहिँ धेरै पाउनुपर्छ। यो कुरा कतिले भोग्नु भएको छ। समग्रमा मकर राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् छोरा मान्छे भन्दाखेरि घर परिवारलाई चाहिँ एकदमै माया गर्ने, परस्त्रीहरूसँग धेरै मन नडुलाउने प्रकृति पनि हजुरहरूको रहन्छ। प्राय नित्यम सदा र तनय आफ्नै स्त्री परिवारहरूमा मन लगाउने खालको, तर अलिकति कोही लपन छपन गर्ने भयो भने सहन सक्नुहुन्न। अनि सहने बानी अलिकति कमजोर रहनाले झैझगडा पनि छिट्टै हुन्छ। यसले गर्दाखेरि अलिकति सहनशीलतालाई चाहिँ बढाउनु होला। मनमा धेरै कुराहरू खेल्छन्, तर हजुरहरू उत्तिकै सहयोगी, मन परेको मान्छेलाई त ज्यान दिन पनि तयार हुने खालको प्रकृति हजुरहरूमा रहन्छ। राशि स्वामी शनि भएकाले मेहनती हुनुहुन्छ, काम थाल्न मात्रै ढिलो, थालेपछि परिपूर्ण गर्ने, लक्ष्य स्पष्ट राख्ने, एक प्रकारको सहयोगी, सरल हैन, नैतिकवान र सबैभन्दा ठुलो कुरो इमान्दार हुनुहुन्छ। यो चाहिँ एकदम राम्रो गुण र एक प्रकारको अन्यायको विरुद्धमा बोल्ने स्वभाव पनि रहन्छ। यसले गर्दाखेरि हजुरहरूको चरित्र चाहिँ एकदम राम्रो छ नै भन्छु म। केही नराम्रा कुराहरू भनेकालाई सुधार्नु होला। विशेष गरी मकर राशिको स्वामी शनि हुन्छ। शनिबारको दिनमा पिपलमा पानी चढाउनु भयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुँदै आउँछ। समग्रमा यो भिडियो मकर राशिको लागि रह्यो। कति पर्सेन्ट मिल्यो मिल्यो मिलेन भन्नुहोला। हुन त एउटा चन्द्रमा मकर राशिमा बस्दाखेरि यति धेरै कुराहरू हजुरहरूलाई भने, हजुरको कुण्डलीको अब 8वटा ग्रह कसरी बसेका छन् नहेरिके चाहिँ भन्न सकिँदैन। यो राशि अनुसारले चन्द्र मकर राशिमा बस्दा हुने फल आज हजुरहरूलाई बताएँ। हजुरहरू हामीसँग फेसबुकमा माधव कृष्ण गुरागाई, युट्युबमा डिजिटल पुजारी र टिकटकमा ज्योतिष न्युज सर्च गरेर पनि जोडिन सक्नुहुन्छ। आफ्नो बारेमा विस्तारमै बुझ्न चाहनुहुन्छ भने चाहिँ सामान्य शुल्क दान दक्षिणा गरेर हजुरले स्क्रिनमा दिएको नम्बरमा अनलाइन ज्योतिष परामर्श पनि लिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे।